नमस्कार भाइ बहिनीहरू, आज हामी सदा जस्तै यो भर्चुअल कक्षामा कक्षा 1 को गणित विषय अन्तर्गत ज्यामिति शीर्षकको एकाइ 1 मा रहेका विभिन्न विषयवस्तुहरूमाथि छलफल गर्नका लागि यहाँ उपस्थित भइसकेका छौँ। भाइ बहिनीहरूले पनि आफ्नो कक्षाको पाठ्यपुस्तक आफूसँगै राखेर आफ्नो साथमा कापी कलम लगायतका आफूलाई चाहिने सामग्रीहरू लिएर कक्षाका लागि तयार भएर रहनुहुनेछ भन्ने मैले आशा गरेको छु। भाइ बहिनीहरू त्यसै गरी तयार भएर रहिदिनु होला। आजको हाम्रो पाठ शीर्षक के होला त, आज हामी के विषयमा छलफल गर्न गइरहेका छौँ होला भन्ने विषयमा यहाँहरूलाई भन्नुभन्दा पनि अगाडि म यहाँहरूलाई एउटा सानो छोटो चित्रकथा देखाउन गइरहेको छु। एउटा चित्रकथा हेर्नुहोस् र त्यो चित्रकथाको आधारमा आज हामी के पढ्न जाँदैछौँ होला भन्ने कुराको अनुमान पनि गरिरहनुहोस् है त। हेर्नुहोस् त, कुनै ठाउँमा एउटा घर थियो, एउटा सानो घर थियो र त्यो घरसँगै एउटा रुख पनि थियो। त्यो घरमा एउटा रामु भन्ने एउटा सानो, तपाईँहरू जस्तै एउटा सानो भाइ बस्नुहुन्थ्यो। हेर्नुहोस् त, रामु भन्ने एकजना भाइ यहाँ बसिरहनु भएको छ, यहाँ हुनुहुन्छ, उहाँ खेल्दै हुनुहुन्छ। उहाँको घर नजिकै यो एउटा रुख छ र यो रुखमाथि हेर्नुहोस् त, तपाईँहरूले के देख्नुहुन्छ? त्यो रुखमाथि चरा छ। यस्तै गरी उसको घरमाथि विभिन्न चराहरू, उसको घरसँगै रहेको रुखमाथि विभिन्न चराहरू आउने गर्थे। अनि त्यस्तै गरी उसको घरको सँगै रहेको रुखको मुनिपट्टि चाहिँ के छन् हेर्नुहोस् त, मुनिपट्टि कुखुराहरू सधैँ चर्ने गर्थे। ऊ पनि तिनै कुखुरा चराहरू हेर्दै रमाउँदै आफ्नो घरको आँगनमा आफ्नो घरसँगै बसेर रमाइलोसँग खेलिरहेको थियो। एक दिन उसलाई खेल्दा खेल्दै खेल्दा खेल्दै भोक लाग्यो। उसलाई विद्यालय जान पनि ढिलो भइरहेको थियो र उसलाई भोक लागेको पनि उसले महसुस गर्छ। हेर्नुहोस् त, उसलाई भोक लागेको उसले खानेकुराहरू सम्झिरहेको छ। यहाँ हेर्नुहोस् त, उसले खानेकुराहरू सम्झिरहेको छ। चराहरू चाहिँ एउटा चरा रुखको माथि छ, अरू चराहरू चाहिँ रुखको तल छन्। भोक लागेपछि उसले अनि घरभित्र गयो। भित्र हेर्नुहोस् त, माथि जानको लागि एउटा भर्याङ हुन्छ घरमा, तपाईँलाई थाहा छ होला, भर्याङ देख्नु भएको छ है। हेर्नुहोस् त, एउटा भर्याङ थियो माथि जानको लागि। उसले चाहिँ यो भर्याङ मुनिको भाग तल्लो कोठा हो उसको, तल्लो तलामा उसले हेऱ्यो, त्यहाँ केही कुरा पनि उसले भेटेन। अब उसले यसो माथि हेरेको, माथि एउटा टेबलमा केही खानेकुरा जस्तो कुरा उसले तलबाट देख्यो। उसलाई भोक लागेको थियो, ऊ ती खानेकुराहरू खानको लागि भर्याङबाट माथि गयो। माथि गएपछि उसले खानेकुराहरू देख्यो। खानेकुराहरू कहाँ थियो भाइ बहिनीहरू हेर्नुहोस् त, खानेकुराहरू सबै यो टेबलमाथि खानेकुराहरू राखिएको थियो। उसलाई खानको लागि टेबलमाथि खानेकुराहरू राखिएको थियो। अब टेबलमाथि रहेको खानेकुराहरू छ, उसलाई के भएको थियो भाइ बहिनीहरू? उसलाई भोक लागिरहेको थियो। भोक लागिरहेको हुनाले उसले ती खानेकुराहरू खानको लागि टेबलसँगैको कुर्सीमा बसेर खानेकुराहरू खायो। खानेकुरा खाइसकेपछि बिहान तपाईँहरू के गर्नुहुन्छ भाइ बहिनीहरू भन्नुहोस् त? खानेकुरा खाएपछि तपाईँहरू स्कुल जानको लागि, आफ्नो विद्यालय जानको लागि तयार रहनुहुन्छ। त्यसै गरी ऊ पनि खुर्र भर्याङबाट ओर्लिएर तल आफ्नो कोठामा आयो। कोठामा आइसकेपछि कोठामा उसको टेबल थियो, हेर्नुहोस् त, ऊ टेबलको नजिकै गयो। अनि त्यसपछि उसले यो झोलामा विभिन्न सामानहरू झोलामा उसले राखेको थियो आफ्नो सामानहरू, सबै सामानहरू ठिक छ कि छैन भनेर एकपटक हेऱ्यो उसले। त्यसमा उसले यो टेबलमाथि रहेको ब्यागमा एउटा सिसा कलम चाहिँ भेट्टाएन। उसको स्कुल जानको लागि सिसा कलम पनि चाहिन्थ्यो, तर उसले सिसा कलम भेट्टाएन। उसले टेबल मुनि रहेको यो बाकसमा खोज्यो एकपटक, यो बाकसमा पनि उसले भेट्टाएन। अब ऊ सरासर यो कुन कोठा हो विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यो सुत्ने कोठा हो। सुत्ने कोठामा गयो। सुत्ने कोठामा हेर्नुहोस् त, ऊ सुत्ने कोठामा गएपछि उसले सुत्ने कोठामा बेड मुनि, आफ्नो ओछ्यान मुनि उसले सिसा कलम भेट्टायो र आफ्नो सिसा कलम भेटिसकेपछि ऊ खुसी हुँदै आफ्ना साथीहरूसँगै विद्यालय गयो। ल, कथा एउटा सानो कथा भाइ बहिनीहरूले हेरिसक्नु भएको छ। एउटा सानो रामुको एक बिहानको मात्रै कथा हो यो हेरिसक्नु भएको छ। यसबाट भाइ बहिनीहरूले आज हामी के विषयमा छलफल गर्न गइरहेका छौँ होला भन्ने अनुमान गर्नुभएको भएन? भन्नुहोस् त ल, आजको हाम्रो छलफलको विषय के होला? के विषयमा हामी आज छलफल गर्न गइरहेका छौँ? सोच्नुहोस् त, तपाईँहरूको योभन्दा अगाडि कक्षाहरूमा पनि पढिसक्नु भएको छ अरू कुराहरू। अब आज पालो के को थियो भन्नुहोस् त? आज हामी माथि र तल भन्ने विषयमा छलफल गर्दैछौँ। माथि र तल आजको हाम्रो विषय रहेको छ माथि र तल। अब विद्यार्थी भाइ बहिनीहरू, एकपटक यहाँ एक दुईवटा पिक्चरहरू मैले राखेको छु, यी एक दुईवटा पिक्चरहरूमा एकपटक ध्यान दिनुहोस् है त। यसमा हेर्नुहोस् त, यो के को चित्र हो? यो चित्र हामी सबैलाई थाहा छ, यो हाम्रो घरको चित्र हो। योभन्दा माथि यो के को चित्र छ हेर्नुहोस् त, भन्नुहोस् त यो के को चित्र हो? के को चित्र जस्तो छ? यो चङ्गाको चित्र हो। र त्योभन्दा पनि माथि हेर्नुहोस् त, यो के को चित्र हो? यो चित्र हवाईजहाज, हामी एरोप्लेन पनि भन्छौँ, यो हवाईजहाज अथवा एरोप्लेनको चित्र छ। अब भाइ बहिनीहरू, यसमा सबैभन्दा माथि रहेको चित्र कुन होला? अनुमान गर्नुहोस् त, सबैभन्दा माथि रहेको चित्रको नाम के हो? सबैभन्दा माथि रहेको चित्र यो हवाईजहाज एरोप्लेनको चित्र माथि छ। र सबैभन्दा तल रहेको चित्र कुन हो? सबैभन्दा तल घरको चित्र रहेको छ। घरको चित्रभन्दा माथि के छ हेर्नुहोस् त, यो के को चित्र हो? घरको चित्रभन्दा माथि हो चङ्गाको चित्र छ। र चङ्गाको चित्रभन्दा माथि के छ? हवाईजहाजको एरोप्लेनको चित्र छ। यो चाहिँ माथि र तल। हवाईजहाज हाम्रो कहाँ छ भन्नुहोस् त? हवाईजहाज सबैभन्दा माथि छ र घर सबैभन्दा तल छ। तल र माथि। अब यसै गरी भाइ बहिनीहरू, हामी विभिन्न सामानहरू तल र माथि राखेर हेर्छौँ एकछिन। यहाँहरूले पनि आफूसँगै भएका आफ्ना कापी, किताब र अरू विभिन्न सामानहरूलाई तल र माथि गरेर यहाँहरूले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो टेप हो। भन्नुहोस् त यो के हो? यो टेप हो। टेप अहिले कहाँ छ भन्नुहोस् त? यो कागज माथि छ। यसलाई हामी के भन्छौँ? यो चाहिँ कागज माथि छ। अब यसै गरी यो टेप अहिले कहाँ छ हेर्नुहोस् त। अब कागजभन्दा कता छ? कागजभन्दा तल छ। यो चाहिँ माथि हो, यो चाहिँ तल। अब विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरूलाई केही कुरा देखाउन गइरहेको छु, एकपटक ध्यान दिएर हेर्नुहोस् है त। त्यसपछि अझ तल र माथिको विषयमा यहाँहरू प्रष्ट हुनुहुनेछ। आजको हाम्रो छलफलको विषयवस्तु माथि र तल भन्ने रहेको छ। हेर्नुहोस् त, यो के को चित्र हो? यहाँ के देख्नुभयो? यो एउटा टेबलको चित्र हो। यहाँ एउटा टेबल रहेको छ। टेबलमा हेर्नुहोस् त, यो के हो? तपाईँलाई थाहा छ, तपाईँहरू सबैको घरमा छ यो है। भन्नुहोस् त, यसको नाम के हो? यो चक्कु भन्छौँ हामी यसलाई। अनि यो के होला हेर्नुहोस् त, तपाईँले देख्नु भएको छ यसलाई? यो एउटा सर्पको चित्र हो भाइ बहिनीहरू, यो चित्र हो, सर्पको चित्र हो। अब यो दुईवटा सामानहरू हेर्नुहोस् त, एउटा टेबलको यो भागमा छ, एउटा चाहिँ यो भागमा छ। कुन चित्र माथि र कुन चाहिँ वस्तु यसमा तल छ होला हेर्नुहोस् त। यो माथि अथवा यो तल हो कि यो तल यो माथि, कुन होला एकपल्ट अनुमान गर्नुहोस् त तपाईँहरूले। माथि रहेको वस्तु कुन हो? माथि रहेको वस्तु कुन हो भन्नुहोस् त। हेर्नुहोस् है त, माथि कुन छ? माथि रहेको वस्तु चक्कु रहेछ हो। हेर्नुहोस् त, चक्कु कहाँ रहेछ? माथि रहेछ। अनि अर्को सर्प हेर्नुहोस् त कहाँ छ? सर्प तलपट्टि रहेछ है। अब यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अनि हामी अरू पनि विभिन्न अभ्यासहरू यसमा गर्न गइरहेका छौँ, विभिन्न अभ्यासहरू गर्छौँ। अभ्यासहरू हेर्नुहोस् है त। अब यहाँहरूसँग आफ्नो कक्षाको पाठ्यपुस्तक छ भने पाठ्यपुस्तक पनि यहाँहरूले आफ्नो हातमा लिएर तयार भएर रहनुहोला र यहाँ भिडियोमा हेर्दै तपाईँहरूले अनि आफ्नो पाठ्यपुस्तकमा पनि ध्यान दिँदै गर्नुहोला। यसमा माथि रहेकालाई ठिक लगाउनुहोस् भनिएको छ। हेर्नुहोस् त, एकजना मान्छे यहाँ उभिनु भएको छ, हेर्नुहोस् त यहाँ उभिनु भएको छ। अर्कोजना मान्छे, अर्को एउटा सानो नानी चाहिँ यहाँ उभिनु भएको छ। हेर्नुहोस् त कहाँ उभिनु भएको छ, देख्नुभयो है। अब यो दुईजनाहरूमध्ये माथि रहनुभएको को हुनुहुन्छ होला? एकपटक आफ्नो आफ्नो पाठ्यपुस्तकमा औँलाले देखाएर हेर्नुहोस् त, औँलाले राख्नुहोस् त कुन चाहिँ माथि हुनुहुन्छ। माथि हुनुभएकोलाई औँलाले देखाउँदै गर्नुहोस् है त, मिल्यो कि मिलेन हेर्नुहोस् है त। अब तपाईँले औँला राखेको र अहिले ठिक चिन्ह लगाएको मिल्यो कि मिलेन हेर्नुहोस् त, मिल्यो है। हो, अब यस्तै गरी अर्को एउटा चित्रमा हेर्नुहोस् त, यो चित्रमा दुईवटा वस्तुहरू छन्। दोस्रो चित्रमा हेर्नुहोस् है, यो एउटा चरा उडिरहेको छ, हेर्नुहोस् त चरा उडिरहेको देख्नुभयो हो, यो चरा हो। अनि यो तलको के होला भन्नुहोस् त सबैले, के हुनसक्छ यो? हो, ठिक भन्नुभयो, यो कार हो। यसलाई हामी मोटर अथवा कार भन्छौँ।
यो यहाँनिर छ अनि अर्को चरा चाहिँ यहाँ उडिरहेको छ। यिनीहरू दुईवटा मध्ये माथिपट्टि रहेको कुन होला, कुन माथि छ हेर्नुहोस् त। तपाईहरुले औँला राख्दै गर्नुहोस् आफ्नो पाठ्यपुस्तकमा, त्यसपछि मिलेको मिलेन चेक गर्नुहोस् है त। हेर्नुहोस् त, माथि कुन रहेछ, के रहेछ माथि? माथिपट्टि चरा रहेछ है। अब अर्को चित्रमा फेरि हेर्नुहोस् त, माथि रहेकालाई ठिक चिन्ह लगाउनुहोस् भनिएको छ। यो चिन्ह ठिक चिन्ह हो। यसमा पनि दुईवटा चिजहरू रहेका छन्। हेर्नुहोस् त, यो के को चित्र होला? तपाईहरुलाई थाहा छ कि छैन भन्नुहोस् त, यो के को चित्र हो? यो चित्र एरोप्लेनको हो। अघि हामीले बोर्डमा पनि हेरेका छौँ, यस्तै एउटा चित्र हेरेका थियौँ। यो हवाई जहाजको चित्र हो, यसलाई हामी एरोप्लेन पनि भन्छौँ। हेर्नुहोस् त, यो यहाँनिर छ। अनि अर्को हेर्नुहोस् त, यो एउटा बसको चित्र पनि छ हामीसँग। हेर्नुहोस् त, बसको चित्र, बस पनि यहाँ सडकमा गुडिरहेको छ। हवाईजहाज चाहिँ के गर्दछ हेर्नुहोस् त, हवाईजहाज माथि आकाशमा उडिरहेको छ। अब यहाँबाट यहाँलाई थाहा भइसकेको छ भाइ बहिनीहरू, कुन चाहिँ माथि रहेको छ होला। हेर्नुहोस् त, यी दुईवटा मध्ये माथि रहेको चित्र कुन होला? यहाँहरूले आफ्नो पाठ्यपुस्तकमा औँलाले देखाउनुहोस् त। देखाउनु भयो सबैले? सबैले देखाउनुहोस्, औँला राख्नुहोस् त ल, कुन चाहिँ माथि छ? माथि रहेको यो बक्समा अथवा यो कुन चाहिँ बक्समा हुन्छ, जुन माथि छ जस्तो लाग्छ त्यो बक्समा तपाईँहरूले औँला राख्नुहोस् त ल। राख्नुभयो? ल, अब तपाईँहरूले राख्नुभएको औँला मिल्यो कि मिलेन हेर्नुहोस् है त एकपटक। हेर्नुहोस् त, मिल्यो? हो, यहाँले भनेको कुरा मिल्यो। अब अर्को चित्रमा हेर्नुहोस् एकपटक है त। ओहो, यो चित्रमा के को चित्र होला यो? हेर्नुहोस् त, के के को चित्र हो यो? के होला अनि यो के होला? हेर्नुहोस् त, यो चित्र बाँदरको चित्र हो, रुखमा चढेको छ यो। त्यसपछि हेर्नुहोस् त, यो के हो? यो चाहिँ बाघ हो, बाघको चित्र हो। बाघले चाहिँ बाँदरलाई हेरिरहेको छ, हेर्नुहोस् त। हो, अब यसमा कुन माथि छ होला पत्ता लगाउनुहोस् त। माथि कुन छ? बाघ माथि छ हो। हेर्नुहोस् त, यो माथि हो? होइन है। ल, अब हेर्नुहोस् त, माथि कुन छ होला? तपाईँहरूले औँला राख्नुहोस् त, अनि मिल्यो कि मिलेन चेक गर्नुहोस् ल। सबैले औँला राख्नुहोस् है त, माथि रहेकोमा औँला राख्नुहोस् है त, मिल्यो कि मिलेन हेर्नुहोस्। अनि हो, तपाईँहरूले भनेको कुरा मिल्यो। माथि रहेको के छ? बाँदर माथि रहेछ, बाघ चाहिँ तल रहेछ। त्यसै गरी अब टेबलको माथि रहेकालाई ठिक लगाउनुहोस् भनेको छ। यसमा अघिभन्दा फरक किसिमको चित्रहरू छन्, एकपटक ध्यान दिएर हेर्नुहोला भाइ बहिनीहरू। यहाँ एउटा टेबल रहेको छ र टेबलको यो यहाँनिर हेर्नुहोस् त, यहाँनिर एउटा पानीको बोतल छ। तलको यो के होला भाइ बहिनीहरू? तल पनि एउटा जनावर रहेको छ, बिरालो तल रहेको छ। अब तपाईहरुले कुन माथि र कुन तल भन्ने कुरा यसमा थाहा पाइसक्नु भएको छ। भन्नुहोस् त, कुन माथि छ? यसमा माथि रहेको वस्तुको नाम के हो? यहाँले औँला राख्नुहोस् त, कुन हो माथि? यो हो, यो माथि हो भन्नुहोस् त, यो माथि हो, कुन हो माथि? हो, यही चाहिँ माथि रहेको छ। हो, मिल्यो है। अब यसै गरी भाइ बहिनीहरू, माथि र तलको विषयमा अर्को एउटा चित्र फेरि हेर्नुहोस् त। यसमा के के देख्नुहुन्छ भन्नुहोस् त। दोस्रो चित्रमा, दोस्रो चित्र भनेको यो हो। यसमा के के छ ल भन्नुहोस् त। यसमा एउटा सिसा कलम छ हो, भन्नुहोस् त, सिसा कलम कहाँनिर छ? सिसा कलम यो हो। त्यसपछि एउटा टेबल छ, एउटा बेन्च छ यहाँनिर हेर्नुहोस् त। अनि अर्को एउटा हाम्रो विद्यालय जाने झोला जस्तै एउटा झोला पनि छ यहाँ हेर्नुहोस् त। र यो दुईवटा मध्ये यो टेबलको माथि रहेको वस्तु कुन होला? कुन वस्तु चाहिँ माथि छ होला भन्नुहोस् त। माथि भएको वस्तु चाहिँ हेर्नुहोस् है त, तपाईँहरूले अनुमान गर्दै गर्नुहोस् है त, कुन माथि छ हेर्नुहोस् त। तपाईँहरूको अनुमान मिल्यो कि मिलेन भन्नुहोस् त। मिल्यो। अब अर्को चित्रमा म देखाउँछु भाइ बहिनीहरूलाई, टेबलको माथि रहेकोलाई ठिक लगाउनुहोस्। यसमा पनि माथि रहेकै कुरालाई हामी ठिक लगाउनु पर्नेछ। हेर्नुहोस् है त, माथि रहेको कुरा के के को चित्र होला यो भन्नुहोस् त। तपाईँहरूले चिन्नुभएको चिजहरू हो यिनीहरू। हेर्नुहोस् त, सबैभन्दा माथि अथवा त्योभन्दा तल के के छ? यो के हो? यो रेडियो हो, रेडियोको चित्र छ यहाँनिर। अनि अर्को हेर्नुहोस् त, यो एउटा कमिला पनि छ। अब यिनीहरू दुईवटा मध्ये कुन माथि छ होला भन्नुहोस् त। सोच्नुहोस् त भाइ बहिनीहरू, कुन माथि छ हेर्नुहोस् त। यो दुईवटा मध्ये माथि रहेकोलाई हेर्नुहोस् है त, तपाईँहरूले औँला राख्दै गर्नुहोस् त्यहाँनिर, यो यस्तो बक्सामा कुन चाहिँ छ औँला राख्दै गर्नुहोस् अनि मिल्यो कि मिलेन चेक गर्नुहोस् है त। ल मिल्यो, तपाईँहरूले भन्नुभएको मिल्यो है। माथि रेडियो रहेछ। अब यसमा हेर्नुहोस्, यो चित्रमा पनि के के छ भन्नुहोस् त। एउटा कुखुरा छ, एउटा किताब छ, एउटा टेबल छ। अब भाइ बहिनीहरूले आफै पत्ता लगाउनुहोस् त के चाहिँ माथि छ र के चाहिँ तल रहेको छ। यसमा माथि यो किताब हो कि यो कुखुरा होला भन्नुहोस् त। माथि रहेको पक्कै पनि किताब माथि रहेको छ। किताब माथि छ भन्नुको मतलब कुखुरा कहाँ छ साथीहरू भाइ बहिनीहरू भन्नुहोस् त ल। भाइ बहिनीहरू भन्नुहोस् त ल, कुखुरा चाहिँ कहाँ छ? कुखुरा चाहिँ तल छ। यो चित्रमा पनि हेर्नुहोस् त, रेडियो माथि छ, त्यस्तै गरी कमिला चाहिँ कहाँ छ? तल छ। कमिला तल छ, रेडियो माथि छ। अर्को चित्रमा हेर्नुहोस् त, कुखुरा तल छ, त्यसपछि यो किताब माथि छ। म अर्को चित्र देखाउँछु भाइ बहिनीहरूलाई। टेबलको तल रहेकालाई ठिक लगाउनुहोस् भनेको छ। तल यहाँले चिन्न सक्नुहुन्छ सक्नुहुन्न हेरौँ है त। हेर्नुहोस् त, टेबलमा के बसेको छ हेर्नुहोस् त। अनि अर्को के पनि छ टेबलसँगै हेर्नुहोस् त, एउटा चरा छ, यो परेवा हो। अनि त्यसपछि तल हेर्नुहोस् त यो के छ, यसमा कुखुरा रहेको छ, कुखुराको यो भाले हो है। अब भाइ बहिनीहरू यहाँहरूले तल रहेकोलाई ठिक चिन्ह लगाउनु पर्नेछ। यसमा यहाँहरूले आफ्नो पाठ्यपुस्तकमा रहेको चित्र यस्तै चित्र देख्नुहुन्छ हेर्नुहोस् त। तपाईँहरूको कक्षा 1 को गणित किताबमा यस्तै चित्र रहेको छ। त्यो चित्रको तलपट्टि रहेको भागलाई अथवा यो बक्सहरू दुईवटा छ हेर्नुहोस् त, दुईवटा बक्स छ। यो दुईवटा बक्समध्ये जुन चाहिँ तल छ जस्तो लाग्छ तपाईँहरूलाई त्यसमा औँला राख्नुहोस् त ल। राख्नुभयो, मिल्यो कि मिलेन हेर्नुहोस् त। हामीले तल गरिरहेका छौँ है, तलको लागि चिन्ह लगाएको तल, यो कुखुरा तल छ र यो परेवा माथि छ। यहाँहरूले भन्नुभएको मिल्यो कि मिलेन भन्नुहोस् त, मिल्यो कि मिलेन? यहाँले भन्नुभएको मिल्यो है। ल अब यसै गरी अर्को चित्रमा हेर्नुहोस् त, के के को चित्र देखिन्छ यसमा। एउटा टेबल छ, एउटा गमला छ, अर्को चाहिँ एउटा बाकस छ। यो बाकस भयो, यो गमला भयो, यो चाहिँ टेबल हो। अब हेर्नुहोस् त, यिनीहरू दुईवटा मध्ये कुन चाहिँ टेबलको तल रहेको छ होला? हेर्नुहोस् त, टेबलको तल। अघि हामीले माथिको धेरै अभ्यासहरू गरिसकेका छौँ, अब हामी तलको बारेमा छलफल गर्न गइरहेका छौँ। हेर्नुहोस् है त, यो के हो? गमला हो। यो चाहिँ एउटा बाकस हो। यो दुईवटा मध्ये टेबलको मुनि कुन छ होला भन्नुहोस् त ल। को फर्स्ट भन्नुहुन्छ ल, भनिहाल्नुहोस् त ल। भन्नुभयो हो, यहाँहरूले भनेको मिल्यो। पक्का पनि यो बाकस तलपट्टि रहेको छ, बाकस टेबलको तलपट्टि रहेको छ। अब विद्यार्थी भाइ बहिनीहरू, केही समय अब हामी केही सामानहरूलाई तल र माथि राख्ने अभ्यास गर्छौँ। कुन तल र कुन माथि छ भनेर यहाँहरूले म हातमा सामानहरू राखेर देखाउँछु, तपाईँहरूले चाहिँ कुन तल छ र कुन माथि छ भन्नुहोस् है त। हेर्नुहोस् त, मसँग एउटा डस्टर छ, एउटा टेप छ र म यिनीहरूलाई हातबाट नै तल र माथि राखेर देखाउँछु है त। हेर्नुहोस् त, अहिले यो टेप कहाँ छ हेर्नुहोस् त, यो टेप कहाँ छ? टेप चाहिँ डस्टरको माथि छ। अब यो टेपलाई फेरि हेर्नुहोस् है त, मैले यहाँनिर राखेँ। यो टेप चाहिँ डस्टरको कहाँ छ भन्नुहोस् त? टेप अहिले तल छ, यो माथि छ र यो तल छ। त्यसै गरी म भाइ बहिनीहरूलाई एक दुईवटा सानो चित्रहरू देखाउन गइरहेको छु। सानो चित्रहरू छ, हेर्नुहोस् है त। यो घरको चित्र हो र यो बलको चित्र हो। तलपट्टि कुन चित्र तल रहेको छ भन्नुहोस् त? तलपट्टि रहेको चित्र कुन हो? घरको चित्र तल रहेको छ। अनि यस्तै गरी यो चित्र के को हो? बलको चित्र हो। बलको चित्र चाहिँ माथि रहेको छ, माथि र तल, माथि र तल। यसै गरी हेर्नुहोस् त, यो मार्कर छ मसँग एउटा। यो मार्कर कहाँ छ हेर्नुहोस् त। यो मार्कर र यो कलम हेर्नुहोस् त। अब थाहा भयो, हेर्नुहोस् त कहाँ भयो मार्कर? माथि रहेको चिज मार्कर हो, तल भएको चिज चाहिँ कलम हो।
माथि रहेको चिज चाहिँ के हो? मार्कर हो र तलको चिज चाहिँ कलम हो। अब के भयो हेर्नुहोस् त, माथि के छ? अब माथिपट्टि कलम छ, तलपट्टि मार्कर छ। अब हामी एउटा अर्को चित्रमा छलफल गर्न गइरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू। यो चित्रमा हेर्नुहोला र यसमा के के छन् म तपाईहरुलाई प्रश्न गर्न गइरहेको छु। हेर्नुहोस् है त यसमा के के छ। ल विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, एउटा चित्र मैले यहाँ टाँसिसकेको छु। यो चित्रमा हेर्नुहोस् त के के देख्नुहुन्छ। यो चित्रमा यो रुख रहेको छ, अर्को पनि रुख छ हेर्नुहोस् त, र रुखमा चराहरू रहेका छन्। त्यसै गरी कुनै चराहरू हेर्नुहोस् त के गर्दैछन्, उडिरहेका छन् केही चराहरू, र केही चराहरू चाहिँ रुखमा बसिरहेका छन् हो हेर्नुहोस् त। अनि यहाँनिर के देख्नुहुन्छ हेर्नुहोस् त, के हो यो? यहाँ मन्दिर एउटा छ अनि अर्को मन्दिर यहाँ पनि रहेको छ। अनि त्यसै गरी एकजना नानु यहाँ हुनुहुन्छ हेर्नुहोस् त है। अनि त्यसै गरी यहाँ केही कुकुरहरू रहेका छन्, केही खरायोहरू पनि रहेका छन्। यहाँ एउटा यो के हो हेर्नुहोस् त, एउटा छाता पनि रहेको छ अनि अर्को एउटा झोला पनि छ है। अब म विद्यार्थी भाइ बहिनीहरूलाई केही प्रश्नहरू सोध्न गइरहेको छु, केही प्रश्नहरू सोध्छु म, हेर्नुहोस् है त। हेर्नुहोस् त, यहाँनिर एउटा घर देख्नुहुन्छ नि यहाँहरूले है। हेर्नुहोस् त, यो घरभन्दा कुन मन्दिर, दुईवटा मन्दिरमध्ये यो घरबाट कुन मन्दिर नजिकै छ होला हेर्नुहोस् त। एउटा मन्दिर यहाँ छ, अर्को मन्दिर यहाँ छ। कुन चाहिँ नजिकै छ होला भन्नुहोस् त। ल तपाईँहरूको विचारमा कुन नजिक छ होला? यसमा कुन नजिक छ होला? यो सानो मन्दिर नजिकै छ कि यो ठुलो मन्दिर छ होला भाइ बहिनीहरू भन्नुहोस् त। यो सानो मन्दिर चाहिँ अलिकति भए पनि नजिक छ, योभन्दा, यो घरभन्दा नजिक चाहिँ सानो मन्दिर एउटा रहेको छ। अब यस्तै गरी हेर्नुहोस् त, यो ठुलो रुख छ एउटा, यो रुख चाहिँ अलिकति सानो छ हेर्नुहोस् त। यो रुख ठुलो छ र यो रुख सानो छ। ठुलो रुखको सबैभन्दा नजिकै खरायोहरू छन् कि कुकुरहरू छन् होला भन्नुहोस् त, के छन्? यो ठुलो रुखको नजिकै यी के हुन्? खरायोहरू ठुलो रुखको नजिकै छन् अनि कुकुरहरू चाहिँ टाढा छन्। खरायोहरू नजिकै छन्, कुकुरहरू टाढा छन्। र यस्तै गरी यो सानो रुख हेर्नुहोस् त, सानो रुखको नजिकमा कुकुरहरू छन् होला कि खरायोहरू छन् होला? सानो रुखको नजिकमा के छन् होला हेर्नुहोस् त। सानो रुखको नजिकमा केही मात्रामा केही यहाँ हेर्नुहोस् त कुकुरहरू रहेका छन्। कुकुरहरू सानो रुखको नजिकै रहेका छन् अनि खरायोहरू चाहिँ सानो रुखभन्दा टाढा रहेका छन्। अब यो मन्दिरबाट नजिकै ठुलो रुख छ कि सानो रुख छ होला? ठुलो मन्दिरबाट हेर्नुहोस् त, यो ठुलो मन्दिर छ, यो मन्दिरबाट ठुलो रुख नजिकै छ होला कि सानो रुख नजिकै छ होला? हेर्नुहोस् त, नजिक रहेको रुख चाहिँ ठुलो रुख छ, सानो रुख चाहिँ टाढा छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी छलफल गर्न खोजेको विषयवस्तु टाढा र नजिक भन्ने रहेको छ। अब हामी टाढा र नजिक भन्ने विषयवस्तुमा छलफल गर्न गइरहेका छौँ भन्ने कुरा यहाँहरूले यो चित्रबाट प्रष्ट भइसक्नु भएको छ। अब यसको लागि म केही चित्रहरू यहाँ अरू चित्रहरू टाँसेर देखाउन गइरहेको छु। सबैभन्दा पहिला म एउटा चित्र टाँस्छु, हेर्नुहोस् है त। यो एउटा रुखको चित्र हो, हेर्नुहोस् त। अनि अब म भाइ बहिनीहरूलाई एउटा दुईवटा चित्र अरू पनि यहाँ टाँस्न गइरहेको छु। एउटा चित्र मसँग बलको चित्र रहेको छ र अर्को चित्र मुसाको चित्र रहेको छ। यो बलको चित्र हेर्नुहोस् त, रुखसँगै एउटा बलको चित्र पनि मैले टाँसिदिएको छु। र त्यसै गरी अर्को मुसाको चित्र पनि हेर्नुहोस् त। अब यो रुखबाट नजिकै बल छ कि मुसा छ होला हेर्नुहोस् त। रुखको नजिकै रहेको चित्र कुन होला? रुखको नजिकै बल रहेको छ, हेर्नुहोस् है, बल रुखको नजिक छ, मुसा चाहिँ रुखभन्दा टाढा रहेको छ। यसै गरी विद्यार्थी भाइ बहिनीहरूले आफ्ना वरिपरि रहेका आफ्ना विभिन्न सामानहरू जम्मा गरेर नजिक र टाढा राख्दै हेर्दै गर्न सक्नुहुन्छ। एकपटक हेर्नुहोस् है त यता। ल, नजिक र टाढाको विषयमा हामी फेरि अरू बाँकी छलफलहरू गर्न गइरहेका छौँ। यहाँ हेर्नुहोस् त, एकछिन छलफल गरौँ है त एकैछिन। हेर्नुहोस् त, यो के को चित्र देखियो? हेर्नुहोस् त, यो चित्र के को हो? यहाँ एउटा पिङको चित्र देखियो र सँगै हेर्नुहोस् त अब के को आयो? हो, दुईजना तपाईँहरू जस्तै विद्यार्थी भाइ र बहिनीहरू यहाँ पिङतिर जाँदै हुनुहुन्छ। हेर्नुहोस् त, पिङतर्फ उहाँहरू जाँदै हुनुहुन्छ। अब उहाँहरू दुईजना हेर्नुहोस् त, पिङ खेल्न जान लाग्नु भएको जस्तो देखिनुहुन्छ कि विद्यालय जान लागेको जस्तो देखिनुहुन्छ? उहाँहरू पिङतर्फ जान लागेको भए पनि हेर्नुहोस् त, ब्यागहरू बोकेर उहाँहरू विद्यालय जान लागेको जस्तो देखिनुहुन्छ। अब यहाँ हेर्नुहोस् त, प्रश्न तपाईँहरूलाई, यो पिङबाट उहाँहरू दुईजना मध्ये नजिक को छ होला? हेर्नुहोस् त, यो पिङबाट यहाँहरू दुईजना मध्ये नजिकै को हुनुहुन्छ भन्नुहोस् त, को हुनुहुन्छ होला? हेर्नुहोस् त, नजिक को हुनुहुँदो रहेछ, को हुनुहुन्छ नजिक? हेर्नुहोस् त, यहाँनिर आइसकेको छ। हेर्नुहोस् त, नजिक को हुनुहुन्छ? हो, उहाँ एकजना चाहिँ, उहाँ चाहिँ यो पिङबाट नजिकै हुनुहुन्छ है। अर्को हेर्नुहोस् त, पिङबाट टाढा को हुनुहुन्छ? हेर्नुहोस् त, यहाँहरू दुईजना मध्ये पिङबाट टाढा चाहिँ को हुनुहुन्छ? हेर्नुहोस् त, एकपटक स्क्रिनमा हेर्नुहोस्। हो, उहाँ चाहिँ टाढा हुनुहुन्छ। पिङबाट एकजना नजिक हुनुहुन्छ र एकजना टाढा हुनुहुन्छ। त्यो कसरी थाहा पाउने? हेर्नुहोस् त, यो पिङ छ र पिङबाट आउँदै गर्दा सबैभन्दा फर्स्टमा जो आइपुग्नुहुन्छ उहाँ चाहिँ नजिक पर्नुहुन्छ। हेर्नुहोस् त, यो पिङबाट यता अगाडि आउँदै गर्दा सबैभन्दा अगाडि को आउनुहुन्छ? हो, उहाँ चाहिँ नजिक पर्नुहुन्छ र अर्को साथी चाहिँ टाढा पर्नुहुन्छ है। अब हेर्नुहोस् त, यो एउटा रुख छ र यहाँ एउटा खरायो पनि छ, यहाँ एउटा मन्दिर पनि यहाँहरूले देखिरहनु भएको छ। हेर्नुहोस् त, यो खरायो रुखबाट नजिक छ कि मन्दिरबाट नजिकै छ होला? हेर्नुहोस् त, खरायो पक्का पनि रुखबाट नजिकै छ। अब हेर्नुहोस् त, यो घोडा पनि देखियो यहाँ। यो घोडा मन्दिरभन्दा नजिक छ कि टाढा छ होला? यो घोडा मन्दिरबाट नजिकै छ, तर खरायो चाहिँ मन्दिरबाट टाढा छ। यो रुखबाट हेर्नुहोस् त, रुखबाट नजिकै खरायो छ, घोडा चाहिँ टाढा छ। मन्दिरबाट चाहिँ हेर्नुहोस् त, घोडा नजिकै छ, खरायो टाढा छ। मन्दिरबाट हामी यसरी आउँदै गर्दा फर्स्टमा जुन भेटिन्छ त्यो चाहिँ नजिक हुन्छ र त्यसपछि भेटिने चाहिँ टाढा हुन्छ। यहाँबाट हिँडेर आउँदै आउँदै गर्दा फर्स्टमा केलाई भेटिन्छ? हेर्नुहोस् त, घोडालाई भेटिन्छ, घोडा नजिकै छ, त्यसपछि मात्रै खरायो भेटिन्छ, त्यस भएर खरायो चाहिँ टाढा छ। अब रुखपट्टिबाट आउनुहोस् त, रुखपट्टिबाट आउँदै गर्दा फर्स्टमा केलाई भेट्नुहुन्छ? खरायोलाई भेट्नुहुन्छ, खरायो त्यस भएर त्यसैले खरायो चाहिँ नजिक छ। त्यसपछि अझ अघि बढ्दै जानुहोस् त, त्यसपछि मात्रै घोडा भेट्नुहुन्छ, यसको मतलब घोडा टाढा छ। अब अहिले हेर्नुहोस् त के भयो, खरायो दौडिँदै मन्दिरतिर गएको छ। अब चाहिँ खरायो मन्दिरबाट नजिकै छ, रुखबाट टाढा रहेको छ। अब घोडा हेर्नुहोस् त, घोडा रुखबाट नजिक भयो तर मन्दिरबाट टाढा छ। अब हेर्नुहोस् त, एउटा गाई आइपुग्यो। यो गाई के को नजिकै छ होला? गाई घोडाको नजिकै छ। रुखपट्टिबाट हेर्दै जानुहोस् त, सबभन्दा पहिला के आउँछ? रुखबाट हेर्दै जाँदा सबैभन्दा पहिला एउटा गाई आउँछ। त्यो भएर रुखको नजिक के छ? गाई रहेको छ। मन्दिरको नजिकै के रहेको छ? खरायो रहेको छ। यसरी हामी नजिक र टाढाको बारेमा जान्न सकिन्छ। अब हेर्नुहोस् त, घरबाट टाढा छ कि घर टाढा छ कि रुख टाढा छ भनेर सोधिएको छ। हेर्नुहोस् त, यी दुईजना विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूबाट टाढा के छ? रुख टाढा छ होला कि घर टाढा छ होला? टाढा भएकोमा चिन्ह लगाउनुहोस् त, यहाँहरूले औँलाले देखाउनुहोस् है त। हो, यहाँहरूले थाहा पाइसक्नु भएको छ, भाइ बहिनीहरूभन्दा, यी विद्यार्थी भाइ बहिनीहरूभन्दा रुख टाढा रहेको छ, किनभने यहाँबाट हिँडेर आउँदै गर्दा यहाँ धेरै समय लाग्छ र घरमा पुग्नलाई थोरै समय लाग्छ। त्यही भएर घर के छ? नजिक छ, रुख चाहिँ टाढा छ। अब खानेकुराबाट कुन जनावर नजिक छ भनेर सोधिएको छ। हेर्नुहोस् त, खानेकुरा यहाँ छ र यो खानेकुराबाट कुकुर नजिकै छ कि बिरालो नजिकै छ होला? बिरालोले खानेकुरालाई चाँडै भेट्टाउन सक्छ। हेर्नुहोस् त, त्यो भएर बिरालो यहाँभन्दा नजिक छ, कुकुरले चाहिँ अलि धेरै पर छ। हेर्नुहोस् त, त्यो भएर खानेकुराबाट नजिकै रहेको जनावर चाहिँ बिरालो हो। अब हेर्नुहोस् त, बिरालोबाट नजिक रहेकोलाई ठिक चिन्ह लगाउनुहोस् भनेको छ। बिरालो कुन हो भन्नुहोस् त, कहाँ छ बिरालो? हो, यो बिरालो हो। बिरालोबाट नजिकै कुन रहेको छ? हेर्नुहोस् त, बिरालोबाट आउँदै गर्दा फर्स्टमा कुन आउँछ? पहिला पहिला कुकुर आइपुग्छ, त्यसै कारणले गर्दा कुकुर बिरालोभन्दा नजिक रहेको छ है, बिरालोबाट नजिक रहेको छ। हात्तीबाट टाढा रहेकोलाई ठिक लगाउनुहोस् भनेर माथि भनिएको छ र यहाँ एउटा हात्तीको चित्र छ, हात्तीसँगै एउटा हेर्नुहोस् त एउटा बाख्रोको चित्र छ, त्यसपछि यहाँ एउटा रुखको चित्र पनि रहेको छ। हात्तीभन्दा रुख टाढा रहेको छ भनेर यहाँ चिन्ह लगाइसकिएको छ। अब यो रुख टाढा रहेछ भनेर हामी कसरी चिन्ने होला भन्नुहोस् त? अघि हामीले छलफल गरिसकेका छौँ। हेर्नुहोस् त, हात्ती यहाँबाट हिँड्दै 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 गयो भने रुखसम्म पुग्नलाई धेरै समय लाग्छ कि यो बाख्रासम्म पुग्नलाई धेरै समय लाग्छ होला भन्नुहोस् त? हो, पक्कै पनि रुखसम्म पुग्नलाई धेरै समय लाग्छ। रुखसम्म पुग्नलाई यहाँदेखि हात्ती यहाँसम्म आउनुपर्छ, त्यो भएर रुख चाहिँ टाढा छ। तर बाख्रासम्म पुग्न हेर्नुहोस् त, यति थोरै मात्रै हिँड्यो भने पुग्छ, थोरै हिँड्यो भने बाख्रासम्म पुग्छ। त्यो भएर बाख्रा चाहिँ हात्तीको नजिक रहेको छ। हामीले चिन्ह लगाउनु पर्ने टाढा रहेकालाई भएको हुनाले हामीले रुखमा चिन्ह लगायौँ। अब यहाँ एउटा मन्दिर छ, हेर्नुहोस् त, मन्दिरबाट नजिक रहेकोलाई ठिक लगाउनुहोस् भनिएको छ। हेर्नुहोस् त, यो मन्दिर छ र मन्दिरभन्दा नजिकै यहाँ दुईजना हामी जस्तै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। हेर्नुहोस् त, विद्यार्थीहरू हुनुहुन्छ यहाँ दुईजना मध्ये यहाँबाट हेर्नुहोस् त, यहाँबाट उहाँले यहाँबाट हिँड्दै हिँड्दै आउनुभयो भने यहाँ आइपुग्नलाई लाग्ने समय र उहाँले हिँड्दै हिँड्दै यहाँसम्म आइपुग्न लाग्ने समय हेर्नुहोस् त, कसलाई बढी समय लाग्छ होला? जसलाई बढी समय लाग्छ उहाँ चाहिँ यसबाट टाढा हुनुहुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ हुनुभएको मान्छेलाई यहाँबाट हिँड्दै हिँड्दै आउनुभयो भने उहाँलाई कति बेर लाग्छ? धेरै समय लाग्छ हो। अनि उहाँलाई चाहिँ कम समय लाग्छ। जसलाई कम समय लाग्छ उहाँ चाहिँ नजिक रहेको हुनुहुन्छ, त्यही भएर उहाँलाई हामी नजिक हुनुहुन्छ भनेर चिन्ह लगायौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले टाढा र नजिक अनि माथि र तल भन्ने विषयमा छलफल गरेका छौँ। यस विषयमा अझ यहाँ भाइ बहिनीहरूले आफ्ना सँगै रहनुभएका अभिभावकज्यूहरू अथवा आफ्ना शिक्षक शिक्षिकाज्यूहरूलाई सोधेर पनि बढी जानकारी अझ पनि हासिल गर्न सक्नुहुन्छ। र आजको यो कार्यक्रममा सहभागी भएर छलफलमा सहभागी भइदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद दिँदै आजको कक्षा यहीँ समाप्त हुन्छ। धन्यवाद, नमस्कार।